काठमाडौंको व्यस्त शहरको बीचमा शान्त रूपमा उभिएको छ रानीपोखरी। बाहिरबाट हेर्दा यो एउटा साधारण पोखरी जस्तो देखिए तापनि यसको प्रत्येक इट्टा र प्रत्येक तरङ्गभित्र करिब 350 वर्ष पुरानो इतिहास लुकेको छ। सन् 1670मा मल्लकालीन राजा प्रताप मल्लले आफ्नो कान्छो छोरा चक्रवतेन्द्र मल्लको असामयिक निधनपछि शोकमा डुबेकी रानीलाई सान्त्वना दिन यो विशाल कृत्रिम पोखरी निर्माण गराएका थिए। यही कारणले यसको नाम रह्यो रानीपोखरी, अर्थात् रानीको पोखरी। इतिहासका अनुसार नेपाल र भारतका विभिन्न पवित्र तीर्थस्थलबाट जल ल्याएर यस पोखरीमा मिसाइएको थियो। त्यसैले यो केवल एउटा जलाशय मात्र होइन, आस्था, श्रद्धा र आत्मीयताको प्रतीक पनि बनेको छ। पोखरीको बीचमा रहेको बाल बागेश्वर मन्दिर वर्षभरि सर्वसाधारणको लागि बन्द रहन्छ। यो मन्दिर वर्षको एक पटक मात्र तिहारको भाइटिकाको दिन खुल्ने परम्परा आज पनि कायम छ। यस दिन दिदीबहिनी नभएको दाजुभाइहरू यहाँ टीका ग्रहण गर्न आउने गर्छन्। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले रानीपोखरी र यसको मध्य भागको मन्दिरमा ठूलो क्षति पुर्यायो। पुनर्निर्माणको क्रममा आधुनिक शैली र मौलिक जोगाउने विषयमा लामो बहस भयो। अन्तत ऐतिहासिक र स्वरूपलाई जोगाउने निर्णय गरियो र 2020मा रानीपोखरी पूर्ण आफ्नो मौलिक पहिचानसहित खुल्ला भयो। आज रानीपोखरी केवल एउटा ऐतिहासिक सम्पदा मात्र होइन, यो प्रेमको स्मरण हो, शोकलाई शान्तिमा बदल्ने एउटा कथा हो र काठमाडौँको सांस्कृतिक पहिचानको अभिन्न हिस्सा हो। जब तपाईँ रानीपोखरीको किनारमा उभिनुहुन्छ, त्यहाँ पानी मात्र देखिँदैन, त्यहाँ रानीको आस्था आज पनि टोलाइरहेको छ।